सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजना। बहुद्देश्य दुईटा यसका मुख्य देखिने उद्देश्यहरू छन्। एउटा प्रदेश नम्बर 2 का 12 देखि धनुषासम्मका जिल्लाहरूमा 1,85,000 लगभग 1,83,000 देखि 85,000 बिघासम्म सिँचाइ गर्ने यसको क्याचमेन्ट एरिया भन्छ नि, सिँचाइको एरिया। यसले सिँचाइ पुर्याउने ठाउँ लगभग 1,83,000 देखि 85,000 बिघा अर्थात् 122 हेक्टर जमिन एउटा यसको उद्देश्य। अर्को 31 मेगावाट विद्युत यसै ठाउँमा पावर हाउस बनाएर यहीँबाट उत्पादन हुन्छ। म अहिले जहाँ उभिएर बोलिरहेको छु त्यही ठाउँमा पावर हाउस हुन्छ, यहीँबाट विद्युत उत्पादन हुन्छ। यही बाटोभन्दा मासतिरको भित्तोबाट सुनकोशीको पानी बोकेर मरिनमा पुर्याउनका लागि टनेल आउँछ र निस्किन्छ यहीँबाट पानी लिएर। त्यो पानी आएर यस पावर हाउसमा खस्छ, यहाँबाट 31 मेगावाट विद्युत निस्किन्छ र त्यो पानी मरिनमा जान्छ। यी दुईटा मुख्य देखिने प्रत्यक्ष उद्देश्यहरू र उपलब्धिहरू। तर यसका उपलब्धि त्यति मात्रै छैन, तराईका खेतहरूको सिँचाइ मात्रै छैन। यो बाटोभरि जब 67 क्युमेक्स अथवा प्रति सेकेन्ड 67 स्क्वायर मिटर पानी प्रति सेकेन्ड यहाँबाट बग्छ, त्यसले चुरे क्षेत्र, मरिन बागमतीमा गएर मिसिँदासम्मको क्षेत्र र बागमतीमा पानी बढेपछि त्यसले पार्ने यो रिचार्ज सिस्टम, यसले यसभन्दा दक्षिणको चुरे क्षेत्र र तराई क्षेत्रको जमिन मुनिको पानीको सतहलाई पनि माथि ल्याउँछ। यो धेरै अर्थपूर्ण आयोजना हो, जसले जमिन मुनिको पानीको सतह भाँसिएको छ त्यसलाई क्रमशः रिचार्ज गर्दै लगेर त्यो सतहलाई पनि यसले माथि ल्याउँछ। अर्थात् जुन रुखोपन जमिनमा देखिन्थ्यो त्यो रुखोपन अब रसिलोपनमा, सुखापन रसिलोपनमा, रुखोपन मलिलोपनमा र अनुर्वर र कुहिलोपन देखिन्थ्यो त्यो हराभरापनमा त्यसमा परिणत हुन्छ। अथवा यसको वातावरणसँग, इकोसिस्टमसँग, वन्यजन्तुहरूसँग, कीट पतङ्गहरूसँग, अनेक कुराहरूसँग यसको सम्बन्ध छ र यसले सकारात्मक प्रभाव पार्छ। त्यसकारण यो एउटा नहर मात्रै होइन, सिँचाइ मात्रै होइन, त्यो सिँचाइले पार्ने अन्य असरहरू, त्यो सिँचाइ खुदैले जमिन मुनिको पानीको सतहलाई फेरि माथि ल्याउँछ। अर्थात् यो आयोजना बहुद्देश्य तोकिएका दुईटा मूल उद्देश्य बाहेक अरू विभिन्न उद्देश्यहरू छन् यसका। यसले नजानिदो जस्तो अघि बालुन गाउने हाम्रा भाइ बहिनीहरूले गाउनुभयो, यसले पहाड र तराईको सम्बन्धलाई जोड्छ। यसले एउटा ठुलो कुराको जवाब दिन्छ। केपी ओली भनेको मधेस विरोधी भनेर केपी ओलीलाई मधेसमा पस्न नदिने भन्थे। केपी ओली नपसे पनि पानी चाहिँ पसाइदिन्छ, खेत चाहिँ भिजाइदिन्छ। केपी ओलीलाई पस्न नदिए हुन्छ, तर तपाईँहरूका खेतमा पानी चाहिँ पसाउँछ केपी ओलीले, तपाईँका सुक्खा खेतलाई चिसा चाहिँ बनाइदिन्छ केपी ओलीले। म मुख्यमन्त्रीज्यू मार्फत तराई मधेसमा खबर पठाउन चाहन्छु, केपी ओलीलाई पस्न नदिए पनि हुन्छ, तर पानी पस्न चाहिँ नरोक्नु होला। यो आयोजना पछि अर्को आयोजना सुनकोशी कमल डाइभर्सन, त्यसले लगभग 1,70,000 बिघा जमिनमा सिँचाइ गर्छ, धनुषादेखि लिएर पूर्वपट्टिको धनुषा, सिरा, सप्तरी यी जिल्लाहरूको 1,70,000 बिघा जमिन सिँचाइ गर्छ। प्रदेश नम्बर 2 का किसानहरू अहिले मलाई जान नदिए केही छैन, तर अब तराईमा त्यस्तो अवस्था छैन। तराईका जनताले देखिसके, बुझिसके, आँखा खोलिसक्यो, अब त्यस्तो अवस्था छैन। तर पनि केही छैन, मलाई कुनै हतारो छैन। कमलबाट पनि नहर सुनकोशी कमल डाइभर्सनबाट अर्को 1,70,000 जमिनमा पनि सिँचाइ पुर्याइसकेपछि मूलतः तराईको कमला सुनकोशी कमला डाइभर्सनबाट 1,70,000 बिघा जमिनमा थप सिँचाइ भइसकेपछि त्यहाँ राजनीतिक पार्टीहरू चाहिँदैन, जनताले आफै गेट बनाउँछन्, जनताले आफै नगरा बजाउँछन्। पूर्व पश्चिम हुलाकी राजमार्ग लगभग बनिसकेको छ, केही ठाउँहरू बाँकी छन्, लगभग 65% बनेको छ, अब 35% जति केही आरक्षणहरूले गर्दाखेरि बाँकी छ। अर्थात् यो सिन्धुलीवासी दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु, रामेछाप निवासी दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मेरो पानी मेरो खोलो भनेर नचाहिँदै नारा लगाउनु भएन। यो देश हाम्रो हो, हामीले एक ठाउँको पानी अन्त लगेर, एक ठाउँको बिजुली अन्त लगेर हामीले प्रयोग गर्नुपर्छ। तपाईँ हामी विचार गरौँ त अहिले हामीले सास फेरिरहेको हावा कहाँ कहाँबाट कहाँ कहाँ पुगेको छ, कहाँ कहाँबाट आएको छ। मान्छेले सक्थ्यो भने यो पनि प्रत्येक बर्खा लानु छेक्थे, नसकेर हावा चलिरहेको छ नि, यो चाहिँ नसकेर। तर तपाईँहरूले कमसेकम यो बुद्धि लिनु भएन, सिन्धुली हाम्रो हो, रामेछाप हाम्रो हो, सुनकोशी हाम्रो हो, मरिन हाम्रो हो, तराई मधेस हाम्रो हो, बारा पर्सा रौतहट, सर्लाही महोत्तरी, सिरा सप्तरी सबै हाम्रा हो, रौतहट हाम्रो हो। फेरि रौतहट छुट्यो भने मन्त्रीजी मेरो त जिल्लै छोडिदियो भन्न मेरो रौतहट हो नछुटी। अब यी जिल्लाहरूमा हामी तराईमा सबै जिल्लामा सिँचाइ पुर्याउँछौँ। यसको अर्थ, यसको बहुपक्षीय बहुआयामिक उद्देश्य छ। तराईमा यो नहर हामी यो सिँचाइ प्रबन्ध हामी अनौठो ढङ्गले गर्दैछौँ। एउटा खोलाबाट नहरबाट अर्को खोलामा हाल्छौँ, खोलै खोला जान दिन्छौँ। यो मरिनै मरिन बगेर जान्छ, बागमतीमा मिसिन्छ, बागमतीमा बाँध बाँधेर अनि हामी नहरको प्रबन्ध गर्छौँ। यो यहाँबाट नै नहर लाने होइन, खोलामा हाल्छौँ अनि नहर लान्छौँ। प्रदेश नम्बर 2 मा लगभग यस्तो हरियो दृश्य देख्न पाइँदैन। प्रदेश नम्बर 2 प्रदेशहरूमध्ये वन जङ्गलको सन्दर्भमा निकै पछाडि छ। यसलाई हामीले अब बगैँचा, फलफुलको बगैँचा लगाएर बगैँचामय प्रदेश बनाउँछौँ। आँपका बगैँचा, लिचीका बगैँचा, फलफुलका बगैँचा, मेवाका बगैँचा आदि, कटहरका बगैँचा, यस्ता बगैँचै बगैँचा, जसले गर्दाखेरि खेती पनि हुन्छ, वन पनि हुन्छ, रुख पनि हुन्छ, हरियाली पनि हुन्छ, वातावरणको संरक्षण पनि हुन्छ र मरुभूमिकरणबाट देश जोगाइन्छ। यसको बहुआयामिक र त्यस्ता फलफुलहरू विशाल मात्रामा उत्पादन गरेपछि हामी ती फलफुललाई विदेश पनि लान सक्छौँ, विदेश लगेर निर्यात गरेर बेच्न सक्छौँ। हामी खालि आयात होइन, अघि भर्खर हाम्रो सहरी विकास मन्त्रीजीले भन्नुभयो हामी आयातकर्ता उपभोगकर्ता भएका छौँ, अब उत्पादनकर्ता र निर्यातकर्ता देशको रूपमा हामी केही वर्षभित्र नेपाललाई चिनाउने त्यो जमर्को गरिराखेका छौँ। यो समय आउन धेरै लाग्दैन, लगभग 5 वर्षभित्र हामी यो अवस्था ल्याइसक्छौँ कि हामी आयातकर्ता र उपभोक्ता मात्रै होइन, उत्पादक र निर्यातकर्ता हौँ भन्ने हामी परिचय दिन चाहन्छौँ। त्यो सम्भव छ। हामी जस्तो भूबनौट छ, जस्तो भूभाग छ, त्यस अनुसारको कृषि, त्यस अनुसारको कृषिजन्य उद्योग यस ठाउँमा मलाई एकदम खुसी लागेको छ। यो सिन्धुली जिल्ला एउटा ऐतिहासिक जिल्ला हो। अघि पनि सिन्धुलीको गाथा पहिले हामी आउँदा आउँदै भाइ बहिनीहरूले राम्ररी पञ्चे बाजा नौबती बाजामा बजाइरहनु भएको थियो, सिन्धुली गढेनी घुमेर हेर्दा भन्ने गीतको धुन। अहिले पछि सिन्धुलीको महिमा गाउने गीत र नृत्य पनि उहाँहरूले प्रस्तुत गर्नुभयो। वास्तवमा सिन्धुली गढी ऐतिहासिक थलो हो, जहाँ हाम्रो देशको रक्षाका लागि हाम्रा पूर्वजहरूले वीरता प्रदर्शन गरेका थिए, बलिदानको कीर्तिमान राखेका थिए र आज नेपाली सेनाले त्यसलाई एउटा ऐतिहासिक सङ्ग्रहालय, देशको प्रतिरक्षा सम्बन्धी सङ्ग्रहालय, हामीले धेरै गुणा बलियो, दुनियाँमा कहिले पनि घाम नअस्ताउने भनेको साम्राज्य, त्यस्तो साम्राज्यसँग लडाइँ लडेका थियौँ। सेना मात्रै होइन, जनता पनि लडेको थियो। जनता मात्रै होइन, भनाइअनुसार अर्याल पनि लडेका थिए। यस्तो यो देशभक्तिपूर्ण वीरगाथाले भरिएको ठाउँ आजको जुनारको राजधानी भनेर चिनिने जिल्ला। अब यो जिल्ला त साह्रै ठुलो पानीदाता जिल्ला हुने हो। यसले प्रति सेकेन्ड 67 क्युमेक्स पानी त दान गर्छ तराईलाई। त्यस्तो दाता जिल्ला पनि हो। यसको प्रतिफल यहाँ मानिसहरूले रोजगारी प्राप्त गर्नेछन्। यहाँ मरिन आसपासमा कृषि र फलफुलको विकास हुनेछ। हामी क्रमशः नदी नियन्त्रण गर्दै जानेछौँ। नदी उकासका जमिनलाई हामी सदुपयोग गर्नेछौँ। मदन भण्डारी राजमार्ग यहीँबाट गइरहेको छ। देख्न नखोज्नेहरूले यो अगाडिको पुल पनि देख्दैनन्। देख्न नखोज्नेहरूले हामी मास्टरको डिलबाट गएको मदन भण्डारी राजमार्ग पनि देख्दैनन्। देख्न नखोज्नेहरूले अरू विकासहरू भएको पनि देख्दैन। तर अब जनतालाई अल्मल्याउन कसैले सक्दैन, किनभने एक ठाउँमा सिन्धुलीको यस नाम बिर्सेँ, यस ठाउँको के टार अरे, कुसुम टार। यस कुसुम टारको यहाँको मान्छेलाई आएर झुट्याउन सकिँदैन। यहाँ पावर हाउस बन्दैछ, त्यहाँबाट टनेलबाट पानी निस्किँदैछ, यताबाट फेरि पानी मरिनमा फालिँदैछ, मरिनका किनारहरू बाँधेर लगिन्छ बागमतीमा, बागमतीका किनारहरू बाँध्दै लगिन्छ तल बाँधसम्म, र बाँधबाट पानी दुईतिर वितरण गरिन्छ। यस स्थितिलाई यहाँका जनताले देख्नुभएको छ। अरू यसका आसपासका प्रतिफलहरू तपाईँहरूले देख्नुभएको छ। अघि भर्खर मुख्यमन्त्रीजीले भन्नुभयो 11वटा पुल यहाँ लामा लामा पुलहरू समेत बनेका छन्, ठुला पुलहरू पनि बनेका छन्, सडक पुलहरू, सडक निर्माण भइरहेको छ। तपाईँहरूको एउटा समस्या यहाँ सिन्धुलीको मलाई थाहा छ, मैले पहिलेदेखि भनेको छु। म यहाँ आउँदाखेरि सिन्धुलीमा पनि मैले भनेको थिएँ, सहरबाटै बाटो लानुपर्छ भन्ने केही छैन, सहर तर्काएर बाटो लानुहोस्। यहाँका जनताको माग त्यो छ, त्यसमा विवाद नगर्नुहोस्। मेरो आग्रह छ, सहर तर्काएर बाटो लाने। सिद्धियो नि। सरकारले उचित मुआवजा दिने, जमिनको मुआवजा दिन्छ। सहरमा बाटो छँदैछ, त्यसलाई आवश्यक पिच गरौँला, सहरको सौन्दर्यीकरण गरौँला, तर सहरका घरहरू भत्काइरहनु पर्ने आवश्यकता छैन। त्यसलाई अलिकति तर्काएर बाटो मोडेर लगे हुन्छ। अहिले पनि समय छ, त्यो काम गरिनेछ। म यस कुरामा विवाद नगरेर सहरबाट बाहिरबाट, सहर नभत्काइकन बाहिरबाट बाटो तर्काएर लिएर जान, अलिकति रुट बदल्न, एलाइनमेन्ट अलिकति चेन्ज गर्न म सडक विभागलाई पनि भनौँ।
सहरी विकास यो पूर्वाधार विकास मन्त्रालयलाई पनि भन्नुला, मन्त्रीजीलाई पनि भन्नुला म, यहाँका विकासका सम्भावनाहरू, यहाँका फलफुल खेतीका सम्भावनाहरू, जुनार खेतीका सम्भावनाहरू, बेलका कलेक्सनका र खेतीका सम्भावनाहरू, त्यसको जुस, मार्मेलस जुस चिनी नहालिकन बनाएर बेच्नुभयो भने त्यो औधी धेरै राम्ररी बिक्छ। चिनी हालेपछि महँगोमा बिक्छ, किनभने त्यो थोरै हालेर धेरै पानी हाल्दा पनि गुलियै हुन्छ, मान्छे अल्मलिन्छ अलिकति, त्यस कारण बेच्नु सजिलो हुन्छ चिनी हालेपछि। चिनी नहाली बेच्नुभयो भने त्यो असाध्यै हितकर, असाध्यै गुणकर, असाध्यै लाभकर, फाइदाकर हुन्छ। बरु चिनी नहालिकन महँगोमा बेच्नुहोस्। व्यापारिक टेक्निक के लाउनुपर्छ मैले सिकाउने कुरा होइन, म भन्दिनँ त्यो कुरा। व्यापार मैले गरे पनि छैन, मलाई थाहा पनि छैन, तपाईँहरूले जान्नुहुन्छ। तर मैले व्यापार मात्रै होइन, नेपाली जनताको स्वास्थ्य, नेपालबाट निर्यात गरिने वस्तुको महत्त्व मान्छेले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बुझुन् कि मार्मेलस जुस साँच्चैको बेलको जुस कस्तो हुन्छ, त्यसको के फाइदा छ भन्ने कुरा उनीहरूले उपभोग गरेर थाहा पाउन्, जानुन् बेलको महत्त्व के हो। बेलको रुख, बेलको दाना, बेलको गुदी, बेलको रस, बेलका पात, यी खाद्य मात्रै होइन, पूज्य पनि छ। यसको पनि यो क्षेत्र महत्त्वपूर्ण यो उत्पादक थलो हो। जे होस्, यस ठाउँका विकासमा सरकारको ध्यान गएको छ र जान्छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अरू ठाउँहरूमा देशभरि तपाईँहरूलाई थाहा छ, यो हामी दोस्रो यस्तो ठुलो आयोजना यहाँ सुरु गर्दैछौँ। यसभन्दा अगाडि गत वर्ष हामीले भेरी गबई डाइभर्सनको टनेल ब्रेक गरिसकेका छौँ। त्यो सुरुङ खनिसकेर त्यसलाई तोडिसकेका छौँ। अब त्यसका बाँकी कामहरू पुरा गरेर छिटै नै बर्दिया, बाँके जस्ता जिल्लाहरूमा सिँचाइ पुर्याउन्छ। म आग्रह गर्न चाहन्छु, हामी यो कार्यमा जो संलग्न छौँ यसलाई जति समयभित्र हामीले सम्पन्न गर्ने भनेका छौँ त्यति समयभित्र त्योभन्दा अगावै सम्पन्न गरेर देखाउँ। किनभने एक दिन पनि ढिला हुनु भनेको, एक दिन ढिला भयो भने प्रति सेकेन्ड 67 क्युबिक मिटरका दरले पानी सप्लाईमा कमी हुन्छ, त्यसले पुर्याउने सिँचाइमा कमी हुन्छ, त्यसले दिने प्रतिफलमा कमी हुन्छ, 31 मेगावाट विद्युतमा कमी हुन्छ। त्यसकारण यो आयोजना पुरा गर्ने भनेको टनेल खन्ने मात्रै होइन, टनेल खन्ने, टनेलबाट पानी छोड्नेसँगै पावर हाउस चल्ने, पावर हाउस चल्नसँगै ट्रान्समिसन लाइनहरू तयार हुने, कति 31 32 कति किलोमिटर, 44 किलोमिटरको ट्रान्समिसन लाइन। यहाँ विद्युत गृह तयार भइसक्यो, टर्बाइन घुमाउन पाइएन किनभने ट्रान्समिसन लाइन छैन, विद्युत उत्पादन गरेर के गर्ने। त्यस्तो नहोस्, कामहरू संयोजित ढङ्गले एकैचोटि बाटो, एकैचोटि ढल, एकैचोटि बाटो छेउको नाली, एकैचोटि पहिरो जाने ठाउँमा पक्की गर्ने काम, यी सबै कामहरू सँगसँगै लानुपर्छ। त्यसै गरेर सिँचाइ, विद्युत, सिँचाइका निम्तिका आवश्यक नहर, यहाँबाट पानी छोडिसक्दाखेरि हामीले सिँचाइ कहाँ कहाँ पुर्याउने हो, त्यसकारण पानी बोक्ने कमसेकम नहर चाहिएन, त्यो नहर पनि त्यहाँ सँगसँगै तयार हुन्छ। त्यसकारण यता टनेल खनिँदै गर्छ, यहाँ पावर हाउस बन्दै गर्छ, ट्रान्समिसन लाइन बन्दै गर्छ, नदी नियन्त्रणको काम हुँदै गर्छ, उता बाँध बन्दै गर्छ र सँगसँगै हामीले नहर पनि खनिसक्नुपर्छ। उहाँबाट पानी छोडिसक्दाखेरि विद्युत पनि निस्किने, विद्युत बोक्ने ट्रान्समिसन लाइन पनि तयार भइसक्ने, पुर्याउने वितरण गर्ने ठाउँमा पुर्याइसक्ने र पानी छोड्ने बित्तिकै खेत खेतमा पानी पुग्ने गरी सबै संरचनाको संयोजित ढङ्गले तयारी हुन्छ। त्यसकारण यस कार्यमा संलग्न सबैले, यी सबै पक्षहरू, यी सबै पक्षको संयोजित काम गर्ने हुन सक्छ। यसभित्र अरू विभिन्न खालका कुराहरू होला, अरू विभिन्न कुराहरू यसभित्र पर्ला, ती सबै कुराहरूलाई संयोजित ढङ्गले सम्पन्न गर्ने र यो भएन त्यस कारण यो भयो, यो पुरा भएन त्यस कारण त्यो भएन, ट्रान्समिसन लाइन छैन, विद्युत उत्पादन गर्न सकिएन आदि कुराहरू नहुन्। ट्रान्समिसन लाइन छ, विद्युत त उत्पादन भयो, खोलाबाट पानी बग्या बगै छ, बाँध छैन, त्यस्तो ठाउँ यत्रो खर्च गरेर पानी खोलामा बगाउन मात्रै होइन, बाँध बाँधेर खेतमा पुर्याउनका लागि ल्याएको। त्यसकारण खेतमा पुर्याउनका लागि त्यसले बागमती नदी नियन्त्रणको काम पनि, बागमती नदीको विनाशलाई न्यून गर्ने कुरा पनि यस आयोजना सँगसँगै अगाडि बढाएर लिएर जान्छ। त्यसकारण Sunkoshi marine diversion, Sunkoshi marine Bagmati diversion, त्यसबाट हुने सिँचाइ, यी सबै कुराहरूको तालमेलका साथ काम हुन सकोस्। हामी पुराना हाम्रा गौरवपूर्ण इतिहासको रक्षादेखि आधुनिकतासम्म, आधुनिक नेपाल, विकसित नेपाल, समृद्ध नेपाल त्यो निर्माण गर्ने, सभ्य र सुसङ्गत नेपाल निर्माण गर्ने मान्छेहरू, नेपाली मान्छेहरू, सभ्य मान्छेहरू, सुशिक्षित मान्छेहरू, स्वस्थ मान्छेहरू र अत्यन्तै भलाद्मी इमान्दार मान्छेहरू, अत्यन्तै सभ्य मान्छेहरूको बसोबास भएको देश यो नेपाल। वातावरण अत्यन्तै राम्रो, मानवीय सामाजिक वातावरण, राजनीतिक वातावरण, आर्थिक वातावरण, कामको वातावरण, प्राकृतिक वातावरण, मानिस र वनको सम्बन्ध, मानिस र जीवजन्तुको सम्बन्ध, मानिस र प्रकृतिको सम्बन्ध, प्राकृतिक स्रोतहरू र मानिसको सम्बन्ध आदि कुराहरू, यी सबैको अत्यन्त सन्तुलन भएको, यी सबै पक्षहरूलाई बुझेको, सबैका बीचमा सन्तुलनकारी ढङ्गले अगाडि बढ्ने एउटा उन्नत स्तरको सोच भएको समाज नेपाल, जसलाई हामीले राष्ट्रिय आकांक्षाको रूपमा समृद्ध नेपाल र सुखी नेपाली भनेका छौँ। हाम्रा हरेक बालबालिकाको अनुहारमा मुस्कान हुनुपर्दछ। हाम्रा हरेक बालबालिकाले राम्रो उनीहरूको विकासका लागि, शारीरिक र मानसिक विकासका लागि आवश्यक पर्ने सन्तुलित, पर्याप्त, उचित खाना खान पाउनु पर्दछ। पेट भर्ने मात्रै कुरा होइन, स्वस्थ र सन्तुलित खाना हाम्रा बालबालिकालाई खुवाउने प्रबन्ध गर्नुपर्दछ। त्यसका लागि शिक्षाको विकास, चेतना, हरेकसँग ब्याङ्क खाता होस्, हरेकसँग बचत होस्, हरेकले सामाजिक सुरक्षाप्रति ढुक्क हुने स्थिति होस्। बुढेसकालमा मेरो के होला त्यो चिन्ता गर्न पर्दैन। अहिले देशमा 100 रुपियाँ प्रति महिनाबाट अहिले 3000 हामीले पुर्याएका छौँ, यो अझै बढाउँछौँ मैले भनेको छु। ज्येष्ठ नागरिक र अरू सामाजिक सुरक्षा भत्ता 51 सालमा 100 रुपियाँ महिनाबाट हामीले सुरु गरेका थियौँ, अहिले महिनाको 3000 हामीले पुर्याएका छौँ। केही समयभित्रै महिनाको 5000 पुर्याउँछौँ भनेर हामीले भनेका छौँ। सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिक, एकल महिला, अन्धा अपाङ्गता भएका व्यक्तिहरू, अशक्त व्यक्तिहरू, बेसहारा व्यक्तिहरू, यो सबैका लागि हामीले सामाजिक सुरक्षाको प्रबन्ध गरेका छौँ। ज्येष्ठ नागरिकहरूका लागि 1 लाखसम्मको निःशुल्क जीवन स्वास्थ्य बिमाको व्यवस्था गरेका छौँ। 1 लाखसम्म खाता खोल्न पनि केही गाह्रो छैन। खाता खोल्न 100 रुपियाँ ब्याङ्कले दिन्छ, सरकारले दिन्छ। खाता पनि खोल्न पैसा लाग्दैन, आफै खाता खोल्छ। तपाईँले आफ्नो नागरिकता दिनुपर्छ, खाता खुल्छ स्वास्थ्य बिमा। 1 लाखसम्मको उपचार अहिले ज्येष्ठ नागरिकहरूलाई गाह्रो विषय होइन, त्यो सरकारले बन्दोबस्त गरिदिएको छ। योगदानका आधारमा सामाजिक सुरक्षा अब स्थायी कर्मचारीहरूको मात्रै कुरा होइन, अस्थायी र विभिन्न क्षेत्रहरू, औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र जहाँ काम गर्ने भए पनि कामको ज्यालाको निश्चित प्रतिशत योगदानमा जान्छ र त्यसबाट सामाजिक सुरक्षाको आधार खडा हुन्छ। त्यो प्रबन्ध सरकारले गरेको छ। बिमाको व्यवस्था बढाएको छ र 28 लाखभन्दा बढी व्यक्तिहरू बिमित भइसकेका छन्। तसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, यस सरकारले तपाईँहरू कहाँ पनि आयो होला अस्ति एउटा टोली सडक मानवहरू खोज्दै अलपत्र परेका, सहारा नभएका मानिसहरू कोही कहीँ अलपत्र परेका छन् भने नजिकको जनप्रतिनिधिलाई बताइदिनुहोस्, प्रहरीलाई बताइदिनुहोस्, कसैलाई बताइदिनुहोस्। कोही पनि अलपत्र नेपालमा पर्न पाउँदैन, किनभने यस देशमा जनताको सरकार छ। अब पहिले जस्तो सडकमा मान्छे अलपत्र परेको, लडिरहेको, झिँगा भन्किरहेको, घाउमा सडिरहेको, हेर्ने देख्ने उठाउने कोही नभएको, गनाउँछ, कोही छेउमा नजाने, घावै घाउ छ, कागले आएर ठुङ्छ, त्यस्तो अवस्थामा मान्छे अब सडकमा रहनु पर्दैन। सरकार छ यस देशमा, विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर सरकारले काम गरिरहेको छ। त्यसकारण तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अब देश विकासको बाटोमा अगाडि बढ्यो बढ्यो, जनताको सुरक्षा गर्ने अवधारणा सरकारले ल्यायो ल्यायो, विकासका विभिन्न आयोजना र योजनाहरू अगाडि बढायो बढायो सरकारले। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। हामी 4G सेवा सबै ठाउँमा पुर्याउन लागिरहेका छौँ, अप्टिकल फाइबर बिछाउन लागिरहेका छौँ, नागरिक एप्स विकास गरेका छौँ। अब अड्डा अदालत गइरहनु पर्दैन, तपाईँले आफ्नो मोबाइलबाट थुप्रै काम गर्न सक्नुहुन्छ नागरिक एप्समा। तपाईँका छोराछोरीहरूलाई अब बिस्तारै हामी निःशुल्क पढाइ र पाठ्यपुस्तक उपलब्ध गराउने मात्रै होइन, कम्प्युटर ल्यापटपहरू स्कुलमा या विद्यार्थीहरूलाई उपलब्ध गराएर काठमाडौँका राम्रा स्तरीय विद्यालयका शिक्षाहरू सोझै गाउँका विद्यालयहरूसम्म पुर्याउने त्यो प्रबन्ध हामी गर्दैछौँ। यस्ता विकासका थुप्रो कामहरू हामी गरिरहेका छौँ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। अब देश विकासको बाटोमा अगाडि बढ्यो बढ्यो यसलाई कसैले रोक्न सक्दैन। देशको राजनीतिको बारेमा तपाईँहरूलाई अलिकति चिन्ता होला, चिन्ता नलिनुहोस्। यस देशमा 50 वर्ष अगाडि, केही वर्ष अलिकति युवाकालमा मैले राजनीतिक क्षेत्रमा काम गरेपछि यस्तो पाराले राजनीति हुँदैन, यस्तो पाराले देश बन्दैन भनेर एउटा नयाँ पार्टी निर्माणको, आन्दोलन निर्माणको र एकता र एकीकरणको एउटा अभियान अगाडि बढाएको थिएँ। बीचबीचमा हाम्रा प्रयासहरूमा प्रहार हुन्छ, हाम्रा प्रयासहरूमा हामीले हुर्काएको बिरुवालाई कहिले हावाहुरी आएर हाँगा भाँचिदिन्छ, फेरि पलाउँछ, कहिले अलिकति पहिरोले भत्काइदिन्छ हामीले बनाएको पर्खाल, फेरि हामी बनाउँछौँ, त्यसले केही फरक पार्दैन। सधैँ सबै मान्छे, तपाईँहरूले सुन्नुभएको छ, स्वर्गतिर हिँड्दाखेरि जाँदाखेरि युधिष्ठिरहरू स्वर्गतिर लागेछन् हिमालतिर जाँदै गर्दा पहिले सहदेव ढल्यो, अर्को नकुल ढल्यो, अर्को अर्जुन ढल्यो, अर्को भीम ढल्यो, केही केही मान्छे ढल्दै जाँदा रहेछन्। युधिष्ठिर एक्लै मरे। कहिले कहिले त्यस्तो हुन्छ, तर यो त्यस्तो स्वर्ग जाने जस्तो कुरा होइन। हामी एउटा ढल्यो भने 10वटा, एउटा ढल्यो भने 100वटा, एउटा उछिटियो भने हजारवटा भएर निस्किन्छ।